एउटा क्वेसन कोरिलेसन र रिग्रेसनबाट के हुन्छ, 100% आउँछ। तपाईँहरूले के गर्नु पर्छ? कोरिलेसन रिग्रेसन निकाल्न जान्नु पर्यो। अब यसमा यहाँ डेटा दिएको छ, तर यहाँ क्यालकुलेसन सो भनेर यहाँ टोटल चाहिँ हामीलाई अलरेडी दिइसकेको छ। टोटल दिइसकेको छ भने साथीहरू, टेबल गराइराख्नु पर्दैन, यहाँ दिएको गिभन मात्र लेख्ने है। 11मा हामीलाई के छ त? गिभन दिइरहेछ समेसनहरू भने यो के गर्नु पर्यो त? गिभन लेख्नु पर्यो। समेसन एक्स हामीलाई अलरेडी दिइरहेछ, समेसन एक्सको माथि भ्यालु चाहिँ दिइरहेछ, तर हामीलाई के पर्दैन त? यो समेसन क्यालकुलेसन गरिराख्नु पर्दैन। धेरै साथीहरूले के गर्नुहुन्छ त? यहाँ तल टोटल त दिइरहेछ, फेरि सबै टेबल बनाएर फेरि क्यालकुलेसन गर्ने, समहरू निकाल्ने, स्क्वायरहरू निकाल्ने गर्नुहुन्छ, त्यो चाहिँ गर्नु पर्दैन है। सिधै यहाँ टोटल दिइरहेछ भने त्यसै बेला हामी के गर्छ, सोल्युसन गर्न सक्छौँ है। अब यो के गर्नु पर्छ? गिभन चाहिँ तपाईँहरूले लेख्नु पर्यो है। समेसन एक्स दिएको छ, समेसन why दिएको छ, समेसन why square दिएको छ, समेसन एक्स why दिएको छ भने अब यसैबाट हामी के गर्ने हो त? सिधा फर्मुला लगाउने, सिधा एन्सर निकाल्ने। एकदमै सजिलो छ है यो। यो टाइपको क्वेसन धेरैचोटि आउँछ है ड्याममा, लगभग लगभग कहिलेकाहीँ चाहिँ क्यालकुलेसन गर्ने पनि आउँछ। क्यालकुलेसन गर्ने आयो भने हामी के गर्नु पर्छ? यो समेसनहरू क्यालकुलेसन गर्नु पर्यो, सम निकाल्नु पर्यो, एक्सको स्क्वायर वाइको स्क्वायर गरेर सम निकाल्नु पर्यो, एक्स why multiply गरेर सम निकाल्नु पर्यो भने यसरी टोटल दियो भने तपाईँले के गर्न सक्नुहुन्छ त? डाइरेक्ट टोटल राखिदिने। अब यो टोटल भइहाल्यो। अब हामीलाई एन डेटा कति दिएको छ त? 15वटा। हामीलाई चाहिने भनेको यही एन मात्र, अरू सबै टोटल दिइसकेको छ। अब ए को लागि है, एमा के दिएको छ त हामीलाई? Correlation and find the correlation coefficient between option order and the delivery time of car भनेको छ। अब कोरिलेसन निकाल्ने भनेको त आर के गर्ने हो त? यसमा क्यालकुलेट गर्ने। आर क्यालकुलेट गर्नको लागि फर्मुला छँदैछ, N summation X Y minus summation X summation Y। यो फर्मुला तपाईँहरूले कन्ठै पार्दा हुन्छ, स्योर क्वेसन हो यो, आउट क्वेसन जस्तै हो, डेटा मात्र कहिले काहीँ फरक आउने गर्छ। अन्डर रुट के हुने भयो त? N summation X square minus summation एक्सको whole square. अब के गरौँ त अर्को फेरि वाइको लागि यो सेम तरिका हुन्छ है, N summation Y square minus summation वाइको के गर्ने त? Whole square. अब डेटा छँदैछ हामीलाई, डेटा भइसकेपछि के गर्न सक्यो त? भ्यालुहरू राख्यो, क्यालकुलेट गर्यो, क्यालकुलेटर हामीसित एभाइलेबल छँदैछ। एन कति भयो त? 15 इन्टु समेसन एक्स why कति दिएको छ त यहीँ? 9344 हाम्रो के दिएको छ त यहाँ? Summation of X Y minus summation X कति छ त? 175 इन्टु है, यहाँ के छ त? यो इन्टु हुन्छ, अनि समेसन why 6868 यहाँ 7 इन्टु कति भयो त? 687। यो के भयो त? माथिको लागि भयो। अब तल के गर्नु पर्छ त? यहाँ एन भनेको 15, एक्स स्क्वायर भनेको कति छ त यहीँ? 2699 माइनस अब अर्को एक्स कति छ त? 175को स्क्वायर। अब यहाँ पनि कति भयो त? 15, एक्स स्क्वायर why square कति छ त? 34305 minus summation of Y भनेको कति छ त? 687को के गर्नु पर्छ त? स्क्वायर गर्नु पर्यो। यो चाहिँ रुटमा हुन्छ, यो सबैलाई हुन्छ। अब हामीले के गर्न सकिन्छ त्यसलाई क्यालकुलेसन गऱ्यो भने अब यो कति आउँछ त? 0.94। अब यसले के इन्डिकेट गर्छ त? There is strong positive correlation between option order and delivery time। अब के हो त? कोरिलेसन जहिले पनि के हुन्छ त? पोजिटिभ वानदेखि नेगेटिभ वानसम्म हुन्छ। पोजिटिभ वान नजिक नजिक के आयो त हाम्रो कोरिलेसन आयो भने यो के भयो त? स्ट्रङली पोजिटिभ कोरिलेसन बिट्विन यिन दुइटा के रहेछ त? स्ट्रङली पोजिटिभ कोरिलेसन रहेछ भन्ने के गर्न सक्यो त हामीले भन्न सक्यो। यसरी के गर्नु पर्छ त? ल्याङ्ग्वेजमा पनि लेखिदिनु पर्ने हुन्छ। यहाँ कोरिलेसन मात्र ननिकालिकन यसको रिलेसन पोजिटिभ, नेगेटिभ, स्ट्रङ कतिको छ त्यो कुराहरू लेख्यो भने के हुन्छ त? बेटर हुन्छ है एन्सरमा। अब बीमा के भन्छ? Develop the estimating equation that best describe the data भनेको छ। अब यो इक्वेसन भन्दा बित्तिकै रिग्रेसनको क्वेसन आयो है। बीको लागि Y hat is equal to A plus B X find out गर्नु पऱ्यो। इक्वेसन भनेको यही नै हो। अब यसमा ए र बीको भ्यालु के गर्नु पर्छ हामीले फाइन्ड आउट गर्नु पऱ्यो है। अब हेर, बी फाइन्ड आउट गर्नको लागि फर्मुला के छ त? N summation X Y minus summation X summation Y। माथिको त यसैको हुन्छ कोरिलेसनको, तपाईँलाई फर्मुला याद गर्न सजिलो हुन्छ। के छ त? माथिको त कोरिलेसनकै माथिकै भ्यालुहरू हुन्छ, अनि त्यसपछि तल के हुन्छ त? अन्डर रुट चाहिँ हुँदैन है। यहाँ के हुन्छ त? N summation X square minus summation एक्सको whole square। Y equal to A plus BX हुँदा यहाँ यक्सको हुन्छ भने यहाँ इन्डिपेन्डेन्टको हुन्छ भने यदि यहाँ X equal to A plus BY गर्नुभयो भने के हुन्छ त? यहाँ वाइ हुन्छ है, वाइ स्क्वायर माइनस समेसन why को होल स्क्वायर। अब यसमा पनि के गर्ने त? भ्यालु राख्ने, सिधा क्यालकुलेट गर्ने, केही गाह्रो छैन है। 15 इन्टु कति भयो त यो? 9344 minus 175 into 687 यहाँ एन 15, एक्स स्क्वायर कति छ त? 2699 माइनस 175को स्क्वायर। यो गऱ्यो भने 2.022 के आउँछ त? बीको भ्यालु आउँछ। अब बीको भ्यालु है, बीलाई युज गरेर हामी के निकाल्छौँ फेरि? ए निकाल्छौँ। एकदम सजिलो फर्मुला छ, अरू अरू टेक्निकबाट पनि हामी निकाल्न सक्छौँ, तर यो चाहिँ एकदम के छ त? सजिलो छ है कोरिलेसन एन्ड रिग्रेसनको लागि। A equal to Y bar minus B X bar गऱ्यो भने के आउँछ त फेरि? अब ए को लागि आउँछ। अब के के निकाल्नु पर्छ? वाइ बार र हामीले एक्स बार क्यालकुलेट गरौँ। बार भनेको के त? मिन निकाल्नु पऱ्यो है। अब यसको लागि के गरौँ त? वाइ बार निकालौँ। वाइ बार भनेको समेसन why by के गर्ने त? एन गर्ने हो। समेसन why कति छ त? Summation Y 687 divided by N भनेको 15। एक्स बार भनेको कति छ त? Summation X by N. Summation X कति छ त? 175 divided by 15। अब यो क्यालकुलेट गर, 45 पोइन्ट यो कति आउने भयो त? 8, यो 11.67। अब यसलाई यहाँ हामीले लिएर राख्यो भने यसको भ्यालु कति हुने भयो त? 45.8 माइनस बी भनेको छ त 2.022 इन्टु एक्स गर्नु पऱ्यो, 11.67। ए को भ्यालु अब हाम्रो 22.203 हाम्रो के आउँछ त? ए को लागि भ्यालु आउँछ। ए को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो। हामीलाई इक्वेसन के छ त? Therefore equation Y hat equal to के हुने भयो त? ए कति आयो त? 22.203 प्लस यहाँ पोजिटिभ साइन आयो, बीको भ्यालु 2.022 एक्स हाम्रो के भयो त? इक्वेसन भयो। यो के को लागि भयो त? बीको लागि। गाह्रो छ त? केही गाह्रो छैन है। अब सीमा के छ? Calculate the standard error of estimates and the interpret its meaning. यो स्ट्यान्डर्ड इरर पनि धेरैचोटि आउँछ है। कोरिलेसन आउने भयो, रिग्रेसन आउने भयो र स्ट्यान्डर्ड इरर मेनली के हुन्छ त? धेरैचोटि आइरहेको हुन्छ है। अब स्ट्यान्डर्ड इरर निकाल्नको लागि के छ त? यस why x हाम्रो के गरिन्छ, त्यसलाई स्ट्यान्डर्ड इरर भनेर हामीले रिप्रेजेन्ट गर्ने गरिन्छ। यसको लागि अब हाम्रो फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो। फर्मुला के छ त? Under root summation Y square minus A summation Y minus B summation X Y गर्नु पऱ्यो। यो समेसनहरू हामीसित छँदैछ। माइनस डिग्री अफ फ्रिडम कति हुन्छ त? N minus 2 degree of freedom हुन्छ। अब योलाई क्यालकुलेट गऱ्यो भने स्ट्यान्डर्ड एरर आइहाल्यो। समेसन अफ why square त हाम्रो अलरेडी छँदैछ यहाँ, 34305 भयो, माइनस ए हामीले यहाँ क्यालकुलेसन गरिसकेको छ है। हामीले के त स्ट्यान्डर्ड एरर आयो भने ए र बी तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ए र बी चाहिँ हामीले यहाँ निकालिसकेको छ। ए कति भयो त? यी 22.203 into summation of Y भनेको कति छ त हाम्रो? Summation of Y 687 minus B कति आयो त? 2.022। Summation XY कति छ फेरि? समेसन एक्सवाई हाम्रो 9344। अब एन त हाम्रो 15 छँदैछ, 15 माइनस 2 गऱ्यो भने 13। अब यसलाई एकैचोटि क्यालकुलेटरमा गर्नुभयो भने 3.484 के आयो त? यसको स्ट्यान्डर्ड इरर आयो। अब यसलाई के गर्नुपर्ने छ त? इन्टरप्रेट पनि गर्नु। अब स्ट्यान्डर्ड इरर भनेको के हो त? एक्चुअलबाट प्रिडिक्टेड भ्यालु घटायो भने why minus why hat हो गरे। के हो त स्ट्यान्डर्ड इरर? मेनली के हो त? Y minus Y hat. Y भनेको अब्जर्भ भ्यालुबाट इस्टिमेटेड भ्यालु घटायो भने के हुन्छ त? इरर कति छ भन्ने कुराहरू आउने गर्छ। त्यही कुरालाई हामीले के गरेको त? एभरेजमा लेखेको। On average the actual delivery time deviated from the predicted value by about कति त? 3.487 डेले के गर्दो रहेछ त? फरक हुँदो रहेछ भनेर के गर्छ त? यो स्ट्यान्डर्ड इरर आउँदो रहेछ। यसरी के गर्नु पर्छ? हामीले स्ट्यान्डर्ड इरर क्यालकुलेसन गर्नु पऱ्यो भने अब डीमा हामीलाई के सोधेको छ त? डीमा भनेको calculate the value of coefficient of determination. Coefficient of determination अथवा भेरिएसन भनेर तपाईँलाई एउटा क्वेसन चाहिँ आउँछ आउँछ यसमा। यो तिन चारवटा क्वेसन चाहिँ लगभग लगभग स्योर आउने चाहिँ टाइपको छ। यो क्वेसन जान्नुभयो भने तपाईँले एटलिस्ट क्वेसन एकदमै गाह्रो गराए पनि 5-7 मार्क्स चाहिँ स्योर आउँछ है। तिनवटा चारवटा मध्ये यसमा चारवटै आयो, कहिलेकाहीँ तिनवटा आउन सक्छ। त्यो चाहिँ के हो त? स्योर जस्तै हो। अब हामीले के गर्नु पर्छ डीको लागि? डीको लागि के निकाल्नु भनेको छ त? आर स्क्वायर हामीले क्यालकुलेट गर्नु छ। तर हामीले के गर्छ? कोरिलेसन त हामीले अलरेडी निकालिसकेको छ। आर स्क्वायर भनेको के हो त? आरलाई स्क्वायर, हामीसित कोरिलेसन छ भने कोरिलेसनलाई स्क्वायर गऱ्यो भने कोफिसियन्ट अफ डिटर्मिनेसन आइहाल्छ। आरलाई के गर्यो त? स्क्वायर गऱ्यो भने यो चाहिँ कोफिसियन्ट अफ डिटर्मिनेसन आइरहेको हुन्छ। 0.94को स्क्वायर गऱ्यो भने कोफिसियन्ट अफ डिटर्मिनेसन आइहाल्यो। अब यसलाई के गरौँ त? स्क्वायर गऱ्यो भने आइहाल्यो है। त्यति गाह्रो छैन। कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्न कोरिलेसन क्यालकुलेसन गरेको छ भने त्यसैलाई स्क्वायर गरिदियो भने हुन्छ। अरू फर्मुला लगाइराख्नु तपाईँलाई पर्दैन। 0.8836 चाहिँ के आयो त यसको कोफिसियन्ट अफ डिटर्मिनेसन। यसरी तपाईँले निकाल्नु, कोरिलेसन निकाल्नु भयो भने कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्न सक्नुभयो।
कोफिसियन्ट अफ डिटर्मिनेसन छ भने त्यसैबाट कोरिलेसन क्यालकुलेसन गर्न सक्नु पऱ्यो। यसैको के गर्नु पर्छ, यसलाई फेरि अर्को फर्मुला लगाइराख्नु चाहिँ के गर्नु पर्दैन है त। यसलाई इन्टरप्रिटेसन पनि गऱ्यो भने के हुन्छ त? सुनमा सुगन्ध हुन्छ। एप्रोक्सिमेटली कति भयो त? यसलाई पर्सेन्टमा, यहाँ पोइन्टमा आउँछ, त्यसलाई पर्सेन्टमा के गर्नु त? 88.36% of variation is deliver in के गरेर एक्सप्लेन के गर्दो रहेछ? कोफिसियन्ट अफ डिटर्मिनेसन मैले सर्ट क्वेसनमा पनि भनिसकेको छु, के गर्छ, कति एक्सप्लेन गर्छ भन्ने कुराहरू छ by the number of option order। Option order र के गरेको छ त? डेलिभरी टाइमलाई कति पर्सेन्ट एक्सप्लेन गर्दो रहेछ भन्दा यो डेटाले 88.36% के गर्छ त? एक्सप्लेन गर्छ। यसरी के गर्नु पर्छ, हामीले एन्सर निकाल्दै गर्दा मैले के गरेको छु, थोरै थोरै ल्याङ्ग्वेजमा पनि लेखेको छु। यसरी के गर्नु पर्छ, इन्टरप्रिटेसन गर्न पनि सिक्नु पऱ्यो है साथीहरू। ल।